आम निर्वाचन महासङ्ग्राम 2082 मा हार्दिक स्वागत गर्न चाहन्छु। म एचबी ताम्राकार। अहिले हामी कंञ्चनपुर 2 मा छौँ। नेपाल निर्वाचनमय भएको छ र जेनजीको 23 र 24 को आन्दोलनपछि देशमा सत्ता परिवर्तन भएर जेनजीको सरकार छ। सुशीला कार्कीज्यूले नेतृत्व गरिराख्नु भएको छ। पछिल्लो समयमा दलमा पनि नयाँ नेतृत्वहरूको उदयमान भएको छ। उहाँहरूले जेनजीको भावना अनुसार अगाडि बढ्ने एउटा किसिमको सङ्कल्प गरिरहेका छन्। त्यही बिचमा चाहिँ नेपाली कम्युनिस्ट पार्टीको नेतृत्व गर्दै ताराबाट कंञ्चनपुर क्षेत्र नम्बर 2 बाट माधव प्रसाद पन्तजी उठ्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। म आज फिल्डमै छु, उहाँ घर दैलोमा हुनुहुन्छ। माधव सर, तपाईँलाई कार्यक्रम स्वागत छ।
धेरै धेरै धन्यवाद।
हजुर, र अब चुनाव नजिकियो होइन, तपाईँ घर दैलोमा पुग्नुभयो नि।
चुनाव नजिकको छ, सरगर्मी बढेको छ, हामी घर दैलो पनि गरिरहेका छौँ, र्याली पनि गरिरहेका छौँ, जनताको घर दैलोमा पुगेर भोट मागिरहेका छौँ।
23 र 24 को आन्दोलन पछि हेरौँ होइन, हामीले जेनजीले युवा रुचाइरहेको अवस्थामा नेपाली कम्युनिस्ट पार्टीमा पनि हामीले वृद्धहरू धेरै छन् भन्ने एउटा किसिमको जनगुनासो, त्यो एउटा बहस सिर्जित भयो होइन पछिल्लो समयमा। तर कंञ्चनपुर क्षेत्र नम्बर 2 बाट युवा पायो नि त होइन, माधव प्रसाद पन्त, तपाईँ युवै हुनुहुन्छ,
नेपाली कम्युनिस्ट पार्टी युवा, तन्नेरी, सिनियर हाम्रा लिडरहरू सबैको सङ्गम हो। सबै उमेर समूहका नेताहरू नेपाली कम्युनिस्ट पार्टीमा छन् र जेनजी आन्दोलनपछि केही युवा र नवयुवाहरूलाई पार्टीको सेन्ट्रल कमिटी र चुनावमा उम्मेदवार बनाएको छ, जसमध्ये 40 वर्ष मुनिको युवा मलाई चाहिँ कञ्चनपुरको क्षेत्र नम्बर 2 मा उम्मेदवार बनाएको छ।
किन उठ्नुभयो यहाँबाट? कि यहाँ जनताका मूलभूत आवश्यकताहरू, मान्यताहरू पटक पटक टेस्टेड नेताहरू पनि यहाँ अझै लडिरहेका छन् होइन। जनताको अनुहारमा हेर्छौँ हामी, निराशा छ, युवाहरू विदेशिन बाध्य छन्, एयरपोर्टमा काले लाग्दो दृश्य छ।
जनताको अनुहारमा देखिएको निराशालाई आशामा परिणत गर्नका लागि, दिनहुँ वैदेशिक पलायन भएको युवा जनशक्तिलाई स्वदेशमै रोजगारी सिर्जना गर्नको लागि, समाजमा सुशासन कायम गर्नको लागि, भ्रष्टाचारको अन्त्यका लागि र गणतन्त्रलाई संस्थागत गर्नको लागि हाम्रो उम्मेदवारी रहेको छ। यो ठाउँका तमाम जनजीविकासित जोडिएका सरोकारका विषयहरू छन्। जमिन सम्बन्धी वर्षौँदेखि हामी पीडित बनेका छौँ यो क्षेत्रका मानिसहरू। त्यस्तै गरी आरक्षी पीडितहरू, सुकुम्बासी पीडितहरू, जङ्गली जनावरहरूको आतङ्क छ। यी यावत नीतिगत कुराहरू हामीले निर्माण गर्नुपर्नेछ। जनताका मागहरू सम्बोधन गर्नुपर्नेछ। जनताको घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्नेछ। जमिन नभएर सुकुम्बासी भएर बसेका छन्, सुकुम्बासी मात्रै होइन नदी किनारमा बसेका छन् र जङ्गली जनावरको आक्रमणबाट भर्खरै मात्रै हाम्रै कञ्चनपुरमा एकजनाको चाहिँ निधन भएको छ। यो अवस्था रोक्नका लागि र आम यो क्षेत्रका नागरिकहरू, मतदाताहरू र जनताहरूले आफ्नो अधिकारको प्राप्तिका लागि गरेको आन्दोलनमा हाम्रो समर्थन छ।
साँच्चै जनताको भावना बुझ्नु भएको छैन तपाईँले?
हामी जनताको भावना बुझ्ने पार्टी।
के छ समस्या, के छन् यहाँका कंञ्चनपुर क्षेत्र नम्बर 2 का जनताहरूको घर दैलोमा पुग्नु भयो, ती समस्याहरूलाई साँच्चै नोट गरेर भोलि कार्यान्वयन गर्ने त्यो बाचापत्रहरू अन्य अन्य दलका नेताहरूले पनि सार्वजनिक गरिरहनु भएको छ, त्यही बिचमा ताराले पनि गर्यो होइन। तर यसमा कतिको तपाईँ दृढ हुनुहुन्छ?
आम जनताका समस्याहरू पनि छन् र समाधानका उपाय पनि छन्। समस्या तमाम छन् तर त्यसको निकास गर्न सकिन्छ। त्यसका लागि सही नीति र सिस्टममा हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो हामीले गर्न सकेनौँ। नेपाली कम्युनिस्ट पार्टी 21वटा पार्टीहरू मिलेर बनेको यो पार्टी हो र यसले के अठोट गर्यो भने अब हामी जनताको पार्टी बन्नुपर्छ। हिजो पनि हामी जनताको पार्टी थियौँ, बिचमा कहीँ कतै जनताका आशाहरू पुरा गर्न सकेनौँ, अपेक्षा पुरा गर्न सकेनौँ, तर हामी फेरि पुनः समीक्षा गरेर ठुलो एउटा नेपाली कम्युनिस्ट आन्दोलनलाई एक ठाउँमा ध्रुवीकरण गर्ने पार्टी बनायौँ, नेपाली कम्युनिस्ट पार्टी। र जनताका यो नेपाली कम्युनिस्ट पार्टी भनेको श्रमिकको, गरिबको, किसानको, मजदुरको, गरी खाने वर्गको पार्टी हो, त्यो धनाढ्यहरूको पार्टी होइन। र यो पार्टीले त्यो वर्गको प्रतिनिधित्व गर्छ जो समाजमा शोषण, दमन, उत्पीडनमा परेका छन्। समाजमा रहेको हरेक खालको विभेदको अन्त्य गर्दै सामाजिक न्याय स्थापना गर्न पनि यो पार्टीको प्रमुख एजेन्डा रहेको छ। र मुख्यतया यो हिजोको आजको नेपाली कम्युनिस्ट पार्टी जसले हिजो त्यो महान जनयुद्ध, त्यो जनआन्दोलन जसको जगमा गणतन्त्र प्राप्ति गर्यौँ, ती अमर शहीदहरू जसले यो गणतन्त्र स्थापना गर्नका लागि रगत बगाएका छन्, तिनीहरूको सपनालाई साकार गर्न पनि हामी सबै कम्युनिस्ट पार्टीहरू एक ठाउँ भएका छौँ। यही पार्टी हो, यही कम्युनिस्ट पार्टी हो, गरी खाने गरिब दुखीको पार्टी यही पार्टी हो। र आज जो पीडामा, जो मार्कामा, जो अभावमा बाँचेका छन्, जसले बाटोघाटो पाएको छैन, जसले राहत पाएको छैन, जसले आफ्नो जमिन पाएको छैन, सुकुम्बासले बस्नु परेको छ, जसले गिट्टी गिट्टी कुटेर आफ्नो दैनिकी चलाउन पाएको छैन, बेसहारा छन्, तिनीहरूको पार्टी कम्युनिस्ट पार्टी हो।
ओके, जस्तो माधवजी, अब यही क्षेत्र कंञ्चनपुर क्षेत्र नम्बर 2 बाट नेपाली काङ्ग्रेसबाट एनपीसँग लामो समय पटक पटक जित्दै आएको पात्र, त्यही अनुहार यहाँ हुनुहुन्छ होइन। र सँगै अहिले पछिल्लो समयमा राजसभाको दीपक बोहराजी आउनु भएको छन्, बच्चन सिंहजी हुनुहुन्छ एमालेबाट। र त्यो भिडमा म योग्य हुँ, I am right candidate for this area भन्ने तपाईँसँग त्यो आधार छ?
हामी सामान्य परिवारबाट हुर्केर यहाँसम्म पुगेको हो र दुःख के हो, मार्का के हो, गरिखाने वर्गको पीडा के हो र हामी समाजमा कति अपहेलित भएर बसेका छौँ, आफ्नो अधिकार पाएका छैनौँ, हाम्रा आधारभूत आवश्यकताहरू पूर्ति गर्न सकेका छैनौँ, राम्रो शिक्षा, गुणस्तरीय शिक्षा पाएका छैनौँ, स्वास्थ्य सेवा उपलब्ध छैन, बेरोजगार भएर बसेका ती युवाहरू जो खाडीमा एकदमै चर्को गर्मीमा चाहिँ आफ्नो पसिना बगाइरहेका छन्, आफ्नो देशमा बस्न पाएका छैनन्, यी सबै पीडाहरू हामीले बुझिरहेका छौँ। जङ्गली हात्ती र जङ्गली बाघको आक्रमणबाट दिनहुँ ज्यान गुमाइरहेका दिदीबहिनी आमाबुहरूलाई हामी सम्झिरहेका छौँ र यो क्षेत्रका जनताहरूले नयाँ अनुहार खोजिरहेका छन्, राम्रो योग्य मान्छे खोजिरहेका छन्। हामीले अपिल गरेका छौँ, हामी जनताको बिचमा रहन्छौँ, जनताका काम गर्नका लागि म्यान्डेट तपाईँहरू हामीलाई दिनुहोस् र यो राष्ट्र जोगाउनका लागि आज जुन वैदेशिक हस्तक्षेपहरू विभिन्न बहानामा भइरहेको छ, हाम्रो राष्ट्रिय स्वाधीनता जोगाउने पार्टी नेपाली कम्युनिस्ट पार्टी हो। त्यसको उम्मेदवारको रूपमा म अगाडि बढेको छु। तपाईँहरूको अमूल्य मत पाउँदा हामीले यो देश जोगाउन सक्छौँ, यो समाज निर्माण गर्न सक्छौँ र कंञ्चनपुर क्षेत्र नम्बर 2 निकै सम्भावनाको खानी भएको क्षेत्र हो। यसलाई हामी समृद्ध बनाउन सक्छौँ। हामीसित केही मास्टर प्लानहरू छन्, त्यसका लागि चाहिँ हाम्रा केही खाकाहरू बाहिर पनि हामी ल्याइसकेका छौँ, प्रतिबद्धता पत्रहरू पनि आइसकेका छन् र आम जनतामा एउटा आशा आएको छ। यसपटक चाहिँ नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, युवा उम्मेदवार, यही शुक्लाफाटा 5 मा बस्ने स्थायी घर भएको उम्मेदवारलाई हामीले जिताउँदा हाम्रा कामहरू पुरा हुन्छन् कि, एउटा आफ्नो पढाइसकेर राजनीतिमा आएको युवा, एउटा निष्कलङ्क युवा आएको छ, उसलाई चाहिँ भोट दिने कि भन्ने जनताहरूको सल्लाह भएको पाइन्छ। यसमा हामी उत्साहित छौँ। हामी जहाँ पनि जान्छौँ सबैले यसपटक तारामा मतदान दिने निर्णय गरेका छन्। यो खुसीको कुरा हो।
ओके, हामी अन्तिममा छौँ र के भन्न चाहनुहुन्छ कंञ्चनपुर क्षेत्र नम्बर 2 का जनतालाई चाहिँ?
म कंञ्चनपुर क्षेत्र नम्बर 2 का आम जनसमुदायहरू, मतदाता, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्न चाहन्छौँ, आसन्न निर्वाचनमा तारा चुनाव चिन्ह मतदान गरी हामीलाई विजय गराइदिनुहोस्। मेरो एउटा सपना छ, यो क्षेत्र कञ्चनपुरको क्षेत्र नम्बर 2 लाई समृद्ध कसरी बनाउने, यहाँका युवाहरूलाई, बेरोजगार युवाहरूलाई कसरी रोजगारी सिर्जना गर्ने, शिक्षा, स्वास्थ्य, सडक, यातायात, बाटोघाटो, खानेपानी लगायतका तमाम आधारभूत आवश्यकताहरू कसरी पूर्ति गर्ने, वर्षौँदेखि चलिआएको आफ्नो जमिन, आफ्नो लाल पूर्जा नभएका समस्या, सुकुम्बासीका समस्या, आरक्षण पीडितका समस्या नीतिगत रूपमा कसरी समाधान गर्न सकिन्छ र यो क्षेत्रका जनतालाई कसरी सुखी बनाउन सकिन्छ। यो क्षेत्रका जनताले यो मेरो जमिन हो, यो मेरो घर हो, यो मेरो विद्यालय हो, मेरा छोराछोरीहरू राम्रो शिक्षा पाइरहेका छन्, राम्रो स्वास्थ्य सुविधा पाइरहेका छन्, त्यो निर्माण गर्न एकदमै हुटहुटी छ। तपाईँहरूको बिचमा रहनेछु, चुनावपछि पनि जनताको बिचमा रहनेछु। तपाईँहरूको काम गर्ने निकै इच्छा छ। म जनताको सेवक बन्न चाहन्छु, जनताको मालिक होइन। राजनीति भनेको पेसा व्यवसाय होइन, यो सेवा हो। यो समाज सेवा गर्न तपाईँहरूको बिचमा आएको छु। तपाईँहरूको अमूल्य मत दिइदिनु होला। म विभिन्न फरक पार्टीमा रहेका आम आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवी, पत्रकार, युवा, श्रमिक, विद्यार्थी सबैलाई म अनुरोध गर्न चाहन्छु कि यसपटक तपाईँहरू पार्टीबाट माथि उठेर तारा चुनाव चिन्हमा मतदान गरिदिनुहोस्। तपाईँहरूको बिचमा रहनेछौँ, तपाईँहरूको आशा निराशामा परिणत गर्ने छैन। हरेक संसदमा हुने गतिविधि र संसदमा बोल्ने कुरामा यो क्षेत्रका जनताको शिर उच्च हुने गरी मेरा अभिव्यक्ति रहनेछन्, जनताको बिचमा रहनेछु। तारामा मतदान गरिदिनु होला।
हस्, महत्त्वपूर्ण विचार समयको लागि धन्यवाद।
Thank you so much.
दर्शकवृन्द, आम निर्वाचन महासङ्ग्राम 2082 लगभग नजिकिँदैछ। फागुन 21मा जनताको मत खस्नेछ र जनताले आफ्नो भाग्य र भविष्य निर्धारण गर्नेछन् पक्कै पनि। र त्यो सोच सङ्कल्प बनाइसकेका छन् कतिपय तमाम हामीले देखिरहेका छौँ। तारा झन्डा समाइराख्नु भएको छ तपाईँहरू सबै आमा दिदी बहिनीहरू होइन, के छ तपाईँहरूको? राम्रै छ होइन? यहाँ कस्तो छ माहौल हाम्रो? राम्रो।
हाम्रा पढालेखी भएका बच्चा पनि यहीँ घरभित्र छन्, नपढेका बच्चा पनि दिनभरमा विदेश गएर कमाइ खान्छन्। के छ यहाँ? केही छैन। यही गाउँमा त केही सुविधा नै छैन।
भनेपछि माधव प्रसाद पन्तज्यूले अब के गर्नुहुन्छ भन्ने आशा पलायो।
आशा छ हामी।
पढेको युवा हुनुहुन्छ है।
बाली पण महिनाको पर 2000 3000 तिरी भित्री खाँदा अब के को आशा छ? त्यही छ सर। जमिन पनि लाल पूर्जा पनि मिलेको छैन। अर्काको नाउँको जमिन अर्काले खाइरहेको
हजुर, तारामा सर, तारामा भोट,
भोट त ताराइमा नै दिने, यही
तारामा सबै होइन, सबै तारामा, सबै तारा तारा।
तारामा भोट ताराइमा। मन जहाँ हुन्छ।
किन तारा?
भोट केमा? भोट केमा? अबको जित कसको?
ताराको दर्शकवृन्द, भोट केमा तारामै।
भोट केमा? भोट केमा?
अहिले यहाँ निकै नारा गुन्जिएको छ। हामी कञ्चनपुरमा छौँ र कञ्चनपुरबाट तारा र
भोट केमा? भोट केमा? Nepali communist party जिन्दाबाद। Nepali communist party जिन्दाबाद। भोट केमा? भोट केमा?
यो मायालाई आत्मसात राख्नुपर्छ माधव सर है।
एकदमै म जनताको विश्वास, जनताको अपेक्षा, जनताको सपना पुरा गर्न प्रतिबद्ध छु।
हस्, र फोटो हानाउँदा एकचोटि यो राख्नु।